झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छिन्। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छिन्।
अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ। अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ।
मेरो कविताको नाम छ सह अस्तित्वका रङहरू। मलाई किन यस्तो लाग्छ, मलाई किन यस्तो लाग्छ, हामीले ओढ्ने आकाश एउटै भएर पनि हामी एउटा बन्न सकेनौँ। मलाई किन यस्तो लाग्छ, हामीले ओढ्ने आकाश एउटै भएर पनि हामी किन एउटा बन्न सकेनौँ। विभाजन दुर्बलता हो भन्ने बुझेर पनि हामी किन एक हुन सकेनौँ।
अरुण नदी तरी जाने घन्टवाला नेवाहाङ कहिले भेट्ने होला कतै, माया लाग्छ झन्। दुधकोशी पछ्याइ जाने बाहिङ फुलुङहरू पहिले जस्तै छन् कि अझै प्रगति गरे अरू।
विगत 23 वर्षदेखि शैक्षिक जगतमा निरन्तर गतिशील पाइलाहरू, संस्कार सहितको गुणस्तरीय शिक्षा। मन्टेश्वरीदेखि कक्षा 10 सम्म दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा कक्षा सञ्चालन गराइने। पूर्व प्राथमिक तहमा मन्टेश्वरी विधिबाट कक्षा सञ्चालन गराइने। अतिरिक्त क्रियाकलापहरूको लागि विशेष कक्षा। सम्पर्क फोनिक्स इङ्ग्लिस स्कुल, कमल 4 झापा, फोन 023 475 123। संस्थापक प्रिन्सिपल बदी साम्पाङ।
विशेष अतिथिको रूपमा हामी आसन ग्रहण गरिरहेका छौँ। आजको कार्यक्रमका विशेष प्रायोजकहरू पनि हुनुहुन्छ उहाँहरू। विशेष आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको निम्ति उहाँहरूले यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। यस कारणले पनि हामी विशेष अतिथिको रूपमा उहाँहरूको नाम सरस्वती अगाडि पढ्दै जानेछु। विशेष जोरदार तालीले स्वागत गरौँ। किराँत लेखक सङ्घको सल्लाहकारको रूपमा।
प्रेरणा माया पाएर हामी पनि केही अगाडि बढ्ने जमर्को गरिरहेको छौँ।
यहाँले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सेवा, नमस्कार। भाषा, संस्कार, संस्कृति हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो, हाम्रो सम्पत्ति हो र यसलाई जगेर्ना गरिराख्नु हाम्रो दायित्व हो, जिम्मेवारी हो, उत्तरदायित्व पनि हो। र यस किराँत राई लेखक सङ्घ जिल्ला कार्य समितिले आफ्नो भाषा, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले पहिलो कदम चालिसकेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूको भव्य उपस्थिति देखेर हामी ज्यादै हर्षित भएका छौँ। यसरी नै कार्यक्रमको अन्त्यसम्म हामीले साथ दिनुहुन्छ भन्ने आशा पनि गरिरहेका छौँ। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म लगायत आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
तीर्थधाम। कृपया कलाकार भाइ बहिनीहरूलाई यस स्टेजमा म छिटोभन्दा छिटो बोलाउन चाहन्छु, किन
संस्कार मातृसत्तात्मक हो। तसर्थ हामी आमा, छोरी र चेलीहरूलाई बेसी, आफूभन्दा बेसी सम्मान गर्छौँ। मैले कविता पनि मेरो छोरीको लागि लेखेको छु। भन्नै पर्दा राईभन्दा लिम्बूहरू आफ्नो भाषा संस्कृतिमा अलिक अगाडि छन्। उहाँको त कता कता स्कुलतिर सेजाङ्गा भाषाको, लिम्बू भाषाको पाठ्यक्रम पुगिसकेको छ अध्ययनको सिलसिलामा। हामी त्यसमा अझै पछि छौँ र त्यसमा पनि किराँत राईहरू हामी आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुल पढाउन गर्व गर्छौँ। त्यसलाई पनि अलिक निरुत्साहित पार्नको लागि राईहरूले आफ्नो भाषा सम्बन्धी केही गर्ने हो कि। हामीले लगभग 7 वर्ष अगाडि खोटाङ बुइपाको छिप्पी गाउँभरिका साथीहरू मिलेर हामीले छिप्पी सेवा समाज अर्जुनदेव राई हामीहरू छौँ। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छिन्। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छिन्। मेड इन इन्डिया बस चढ्छिन्, मेड इन इङ्ल्यान्ड पुस्तक पढ्छिन्, मेड इन चाइनाको पेनले लेख्छिन्। साँझ घर आएपछि मसँग देशको चिन्ता गर्छिन्। छोरीले चिन्दिनन् पारिजात, चिन्दिनन् देशको प्रधानमन्त्री, चिन्दिनन् कोही राष्ट्रनायक, न त चिनेकी छिन् रेखा थापा, राजेश हमाल र दयाहाङ राई। बरु सिमित्तै घोकेकी छिन् एलिजाबेथको बायोग्राफी, हिटलरको आत्मकथा, महात्मा गान्धीको ब्रह्मचर्य। आँखैमा झलझली टाँसेकी छिन् हलिउडको साइन्स फिक्सन मुभी, साकिराको भट्किलो नृत्य र मेसीको पेनाल्टी सुटआउट। झिसमिसेमा पुग्छिन् सितारियो कराटे दोजो, फर्किए लगत्तै पुग्छिन् सेन्ट जेभियर्स स्कुल, गाउँछिन् प्रभुको गीत दिनभरको उफ्राइले थाकेर घर आएपछि सोध्छिन् मलाई राष्ट्रगीतको लय। साँझ पख गुलमोहर किताब झिकेर छिचोल्न थाल्छिन् विश्व इतिहास। देशको नक्सा ठम्ब्याउन नसकेर झर्किन्छिन् आमासँग, अहो छोरीलाई कति गाह्रो छ, भोलि स्कुलमा भन्नु छ अङ्ग्रेजीमा कविता, गाउनु छ ऱ्याप सङ्गीत, नाच्नु छ सालसा।
उभिएको छ यही धरातलमा, चोमोलुङमा उभिएको छ यही धरातलमा, र त जिउन सिकिएको छ यही धरातलमा। चोमोलुङमा उभिएको छ यही धरातलमा, र त जिउन सिकिएको छ यही धरातलमा। चोमोलुङमा उभिएको छ यही धरातलमा। त्यसै फुलेनन् भस्मे खोरियामा खावाहरू, त्यसै फुलेनन् भस्मे खोरियामा खावाहरू, त्यसै फुलेनन् भस्मे खोरियामा खावाहरू, त्यसै फुलेनन् भस्मे खोरियामा खावाहरू। मेरो पुर्खाको पसिना मिसिएको छ यही धरातलमा, मेरो पुर्खाको पसिना मिसिएको छ यही धरातलमा।
सुनौलो केश झुलेको बेस बतासे धुनमा, लजालु बदन टाढा नैबाट छ मजा छुनमा। सुनौलो केश झुलेको बेस बतासे धुनमा, लजालु बदन टाढा नैबाट छ मजा छुनमा। बालुवा बन्न म राजी वर्षौँ हेरेर खोलीमा, परीझैँ लाग्छौ संसारकै तिमी चौबन्दी चोलीमा, परीझैँ लाग्छौ संसारकै तिमी चौबन्दी चोलीमा। मलाई हेरी गाजलु आँखा नबोली बोल्दछन्, नबोले पनि ओठले तिम्रा सब कुरा खोल्दछन्। मलाई हेरी गाजलु आँखा नबोली बोल्दछन्, नखुले पनि ओठले तिम्रा भावना खोल्दछन्। हाँसोमा जादु, आँखामा टुना, मोहनी बोलीमा। हाँसोमा जादु, आँखामा टुना, मोहनी बोलीमा, परीझैँ लाग्छौ संसारकै तिमी चौबन्दी चोलीमा।
एकमुष्ट सम्मान व्यक्त गर्छु। खास गरी यो किराँतीहरूको लागि एउटा आवाज हो। अब हामी साँच्चै उल्का भएर उठौँ। उल्का भएर नउठी चाहिँ उपाय छैन है। अब उल्का भनेको थाहा छ नि, भुमरी। त्यसो भएर सबै कुरा नबढारिकन अब हाम्रो काम छैन, उपाय छैन। अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ। अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ। हामीलाई डढाउन आगो आइलागे, हामीलाई डढाउन आगो आइलागे, त्यो आगो निभाउन पानीको मुल्का मुल्का भएर उठौँ। अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ। पहिचान हाम्रो अनि रीतिथिति मास्न खोजिए, पहिचान हाम्रो रीतिथिति मास्न खोजिए, युगौँ युग टिक्ने मुजुल्का भएर उठौँ। अब हामी साँच्चै उल्का भएर उठौँ, बिहानीको पहिलो झुल्का भएर उठौँ। खै उठ्ने जस्तो त लागेन, ताली त उठेला जस्तो लागेन। अब हामी साँच्चै उल्का भएर उठौँ। अब यो हामी आदिवासीहरूले भोगिरहेको एउटा वैदेशिक रोजगारको घटनालाई समेटेर एउटा गजल भनेको छु। यो चाहिँ विशेष गरी हाम्रो आदिवासीहरूको जीवनसँग सम्बन्धित छ। असार साउन बर्खा लाग्यो, हजुर आउनु है। सबै युवाहरू विदेशमा भएपछि हाम्रो आदिवासी आमा चेलीहरूले भन्ने कुरा, असार साउन बर्खा लाग्यो, हजुर आउनु है, घरको छानो चुहिरहेछ, हजुर छाउनु है। असार साउन बर्खा लाग्यो, हजुर आउनु है। ढुङ्ग्री मुन्द्री बुलाकीले सजिएर नाचौँला म, ढुङ्ग्री मुन्द्री बुलाकीले सजिएर नाचौँला म, साकेलाको मिठो भाका हजुर गाउनु है। असार साउन बर्खा लाग्यो, हजुर आउनु है। छुपु छुपु धान रोपौँला पानीसँग रुझ्दै, हिलो आली हल गोरु हजुर दाउनु है। घर धन्दा चुलो चौको मै हेरौँला नानी, घर धन्दा चुलो चौको मै हेरौँला नानी, अर्म पर्म लेख बेसी हजुर जानु है। असार साउन बर्खा लाग्यो, हजुर आउनु है, घरको छानो चुहिरहेछ, हजुर छाउनु है।
किराँत राई लेखक सङ्घ झापाद्वारा आयोजित यस साहित्यिक तथा सांस्कृतिक कार्यक्रम 2076 का सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिगण अनि साहित्य अनुरागी दर्शक श्रोता महानुभावहरू, संस्कृति अनुरागी दर्शक श्रोता महानुभावहरू, कलाकार भाइ बहिनीहरू, सम्पूर्णमा म एकमुष्ट सेवा गर्न चाहन्छु। र राईहरूको त्यहाँको सरकारले त्यो प्राथमिकता दिँदा दिँदै पनि अरू पनि भोटिया भाषाको कलेज लेभलमा पढाइन्छ, लेप्चाको पढाइन्छ, अरू पनि भाषा जनजातिको भाषाहरू कलेज लेभलमा पढाइन्छ। राई जातिहरूको त्यत्रो सरकारले त्यत्रो एउटा प्राथमिकता दिँदा दिँदै पनि राई जातिहरूको भाषा भर्खर भर्खर मात्रै इन्ट्रोड्युस भएको छ, त्यहाँनिर भर्खर भर्खर सुरुवात भएको छ। त्यसको पाठ्यक्रमहरू बनिसकेको छ, केही कक्षाहरूसम्म अध्ययन अध्यापन गर्न सुरु गरेको छ। यसर्थ थालनी भइसकेको छ। तर नेपालको सन्दर्भमा भन्दा मलाई ज्ञान भएअनुसार अहिलेसम्म राई जातिहरूको भाषा साहित्यलाई अध्यापन गराउने शिक्षालयहरू, मैले औपचारिक शिक्षालयहरू छन् भन्ने मेरो आफ्नो सूचनामा चाहिँ छैन। यसबाट म अनभिज्ञ भएको पनि हुनसक्छ। तथापि अब यसको पछाडि हामीलाई एउटै आक्षेप लाग्ने गर्दछ कि हामी यसरी साहित्यमा पछाडि छौँ, संस्कृतिको हिसाबले त हामी धनी नै छौँ, थाहा छ, र त्यो पछाडि पर्नुको त्यसको जिम्मेवार, त्यसको दोष पनि हामी आफैले लिनुपर्छ भन्ने मलाई लाग्छ। र मलाई विशेष आजका कार्यक्रमको धेरैवटा पक्षहरू रहेको छ, ती सबै पक्षहरू राम्रा छन्। तिनीहरू मध्येमा पनि मलाई एउटा राम्रो मन परेको पक्ष कार्यक्रमको उद्घाटन हो। कार्यक्रमको उद्घाटनै एकदमै सुन्दर थियो। दुईटा वाबुकलाई उठाएर सबैको साया चौला गरिएको छ। म पनि यो कार्यक्रममा आएर, यो कार्यक्रममा उपस्थित भएर निम्तो पाएर आएर यो स्टेजमा उभिरहँदा मेरो पनि साया चौला भएको अनुभूत भइरहेको छ। र सबैको साया चौला होस्, साया चौमा मात्रै होइन, हाम्रो टाया चौमा पनि हुनुपर्छ।
टाया भनेको चाहिँ राई भाषामा ज्ञान भन्छ। यी साना साना नानीहरू हाम्रा तलका पिँढीहरूको टाया चोङ्गा पनि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै म आफ्नो रचनालाई वाचन गर्ने अनुरोध गर्दछु। अनुरोध, मेरो कविताको नाम छ सह अस्तित्वका रङहरू। मलाई किन यस्तो लाग्छ, मलाई किन यस्तो लाग्छ, हामीले ओढ्ने आकाश एउटै भएर पनि हामी एउटा बन्न सकेनौँ। मलाई किन यस्तो लाग्छ, हामीले ओढ्ने आकाश एउटै भएर पनि हामी किन एउटा बन्न सकेनौँ। विभाजन दुर्बलता हो भन्ने बुझेर पनि हामी किन एक हुन सकेनौँ। विभाजन दुर्बलता हो भन्ने बुझेर पनि हामी किन एक हुन सकेनौँ। हिजो सुनकोसीको पानी पिउँदैमा हामी बेग्लै भयौँ, दुधकोसीको पानीले नुहाउँदैमा हामी फरक भयौँ। हिजो सुनकोसीको पानी पिउँदैमा हामी बेग्लै भयौँ, दुधकोसीको पानीले नुहाउँदैमा हामी बेग्लै भयौँ। अनि बेग्लै हुनुमा गर्व गर्ने हामीहरू, अनि बेग्लै हुनुमा गर्व गर्ने हामीले आफूभित्रको सान्निध्यता बुझ्न सकेनौँ, आफूभित्रको समानता बुझ्न सकेनौँ। होइन भने यता सुनौ त, होइन भने यता सुनौ त, चाम्लिङ्गे कोप्पा र थुलुङ्गे फोपाको कथा मिल्छ त? होइन भने यता सुनौ त, चाम्लिङ्गे कोप्पा र थुलुङ्गे फोपाको कथा मिल्छ त? साम्पाङ्गे फोपा र माम्पाङ्गे कोपाको कथा उस्तै छ त?
अरुण नदी तरी जाने भान्तावा र मेवाहाङ कहिले भेट्ने होला कतै, माया लाग्छ झन्। दुधकोसी पछ्याइ जाने बाहिङ थुलुङहरू पहिले जस्तै छन् कि अझै प्रगति गरे अरू। चोमोलुङमा ताकी जाने पुलुङ थालिङहरू कहाँ पुगे कि कतै अभरमा परे। मेरै काखमा हाँस्दै खेल्दै फैलिएका मेरा सन्तान साह्रै सुर्ता लाग्छ डरै शान्त छैन मन। रावा खोला पछ्याइ जान्छु नाछिरिङ कोहीलाई भेट्न, के कस्ता छन् हतार भयो साम्पाङ गुमी हेर्न। साप्सु खोला सेरोफेरो चामलिङ खिम बास बस्नु पर्ला, त्यही बेला पुमापुमी दुःखम सुखम सोध्नु पर्ला। मेरै काखमा हाँस्दै खेल्दै फैलिएका मेरा सन्तान सन्चो बिसन्चो के कसो छ अहिले के गर्दैछन्।
गायन प्रस्तुतिको लागि बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ बहिनी आश्विन मगर र त्यसै गरी हुनुहुन्छ गायक चन्द्र किशोर लिम्बूज्यू। उहाँहरू दुवैजनालाई एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ।
सबैजनाले तालीले साथ दिनुहोला। लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा। लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा।
चन्दन किशोर लिम्बू सर र आस्मिन राणा मगरलाई अन्तिममा यहाँ मायाको चिन्ह हामीसँग छ। यो चाहिँ हाम्रो आदरणीय साहित्यकार, हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि कुक्सङ खम्बुद्वारा उहाँलाई मायाको चिन्ह वितरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रम आज सम्पन्न भव्य सभ्य रूपमा सम्पन्न हुनको लागि बहिनीहरू टाढा मोडल क्याम्पसबाट आउनुभएका मेरा सानी बहिनीहरूलाई, मेरा साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै आजको यस कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न भएको म यहीँबाट घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई सेवा, जय किराँत।